नमस्ते, हजुर हुनुहुन्छ नेपाली टेलिभिजन संसार र नेपाली टेलिभिजन संसारमा हजुरलाई स्वागत हुनुहुन्छ नेपाली टेलिभिजन संसार र नेपाली टेक्नोलोजी संसारमा हजुरलाई एकदमै स्वागत छ। र आज नै चाहिँ हामी आइसकेका छौँ टेक फ्याक्ट्स लिएर बुधबार स्पेसल एपिसोड होइन। सो यस एपिसोड हजुरलाई थाहा नै छ, हामी स्पेसल फ्याक्ट्सहरू हजुरको लागि कलेक्सन गरेर त्यसमाथि अझ रिसर्च गरेर हजुरलाई एकदमै फ्रुटफुल हुने गरी चाहिँ फ्याक्ट्सको एक्सप्लेनेसन पनि दिन्छौँ होइन। सो आज पनि एकदमै इन्ट्रेस्टिङ लिएर आएको छु फ्याक्ट्स है। सो यसभन्दा अघिको भिडियोमा हामीले हजुरलाई भनेका थियौँ first commercial computer with graphical user interface अनि माउस है त। सो आज पनि चाहिँ हामी के भन्छौँ भन्दाखेरि फ्याक्ट्समा आज हामी भन्न गइरहेका छौँ स्न्यापच्याटको बारेमा। स्न्यापच्याट कहिले लन्च भएको थियो, कुन नाम थियो है, त्यो चाहिँ इन्ट्रेस्टिङ छ। पहिला कुन नाम थियो अनि के भयो है त। सो कुरा गरौँ अब है त। तर त्योभन्दा पहिले हजुरले सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु अनि सल्लाह सुझाव दिनु। के भन्दाखेरि हजुरको सल्लाह सुझाव, हजुरको फिडब्याक, हजुरको एउटा आइडियाजहरूले अझ हाम्रो भिडियोहरू इम्प्रुभमेन्ट आउँछन् होइन। हजुरले भनेका कुराहरूले अझ हाम्रो भिडियो इम्प्रुभ हुन्छन् है। सो त्यही भएर सब्सक्राइब अनि लाइक गर्नु होला, साथै कमेन्ट चाहिँ गर्न नबिर्सला। ओके, अब सुरु गरौँ है त। सो स्न्यापच्याट यो चाहिँ 2011मा चाहिँ लन्च भएको हो है। तर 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 यो चाहिँ पहिला नाम के थियो भन्दाखेरि पिकाबो नाम थियो। PICABOO पिकाबो होइन। अब कसैले पिसाबो पनि गर्नुहुन्छ होला, तर पिकाबो पिक आर्ट्स भनेर जस्तो होइन। सो पनि पिकाबो नै हुन्छ है त। सो अब हजुरले कसरी प्रोनाउन्स गर्नुहुन्छ है त। सो तर यो यसको करेक्ट प्रोनाउन्सिएसन चाहिँ पिकाबो। ओके, त्यो चाहिँ कहिले चेन्ज भयो भन्दाखेरि यो चाहिँ 2012मा चेन्ज भयो। अब किन चेन्ज भयो त्यो पनि कुराकानी गरौँ है त। सो पिकाबो भनेको चाहिँ के हो भन्दाखेरि पिक अनि आबो होइन, दुइटा हामीले सिम्पल रूपमा हेर्दा पनि पिक आबो, पिक आबो, आबो यो चाहिँ हो है। सो पिक भनेको फोटो होइन, हामी पिक भन्छौँ, पिक्चर भन्छौँ होइन। र आबो भनेको चाहिँ लाइक टकिङ टेक्स्ट होइन, त्यो हामी बुझ्न सक्छौँ होइन सिम्पल रूपमा पनि होइन। र त्यस पछाडि चाहिँ स्न्यापच्याट आयो। स्न्यापच्याट भनेको पनि स्न्याप रूपमा चाहिँ च्याट, एकैचोटि स्न्याप जस्तो है, स्न्यापच्याट। त्यस पछाडि स्न्याप भनेको कस्तो हो भन्दाखेरि दुईवटा छ, स्न्याप भनेको यस्तो पनि हुन्छ, त्यस पछाडि अर्को भनेको क्याप्चर, स्न्याप भनेको क्याप्चर पनि हुन्छ है। सो यो दुईवटा चाहिँ मिलेर चाहिँ के भएको छ भन्दाखेरि स्न्यापच्याट भनेको चाहिँ लाइक टकिङ सोसियल मिडिया होइन, सोसियल मिडिया एप अझ है त। सो यो एकदमै चाहिँ अहिले पपुलर छ होइन। अब धेरैजना मान्छेले चलाउनुहुन्छ होला स्न्यापच्याट, फोटोहरू खिच्न मैले देखिरहेको हुन्छु होइन सोसियल मिडियाजमा, खास गरी गर्ल्सहरू स्न्यापच्याट युज गर्नुहुन्छ, पिक्चरहरू पनि देखिन्छ साइडमा, अब के के लेखियो होइन। सो लाइक ट्रेन्ड होइन। सो एकदमै यो पनि पपुलर छ है त। सो यही नै हो आज भनिहालेको हामीले स्न्यापच्याट कहिले लन्च भएको थियो, के नाम थियो र के आधारमा भएको थियो नाम, त्यो पनि मैले हजुरलाई भनिहालेँ है त। Thank you. Enjoy Nepal, Nepali टेक्नोलोजी आजको टेक्नोलोजी फ्याक्ट्स यति नै। हजुरले आज भने चाहिँ स्न्यापच्याटको बारेमा र पिकाबोको बारेमा जानकारी पाउनुभयो। भोलि पनि चाहिँ हामी एप लिएर आउनेछौँ, इन्ट्रेस्टिङ एप्लिकेसन लिएर आउनेछौँ। हजुरले यसअघिको एप इन्फोमा एकदमै इन्ट्रेस्टिङ एपको बारेमा जानकारी पाउनुभएको थियो। यसको नाम के थियो हजुरलाई थाहा नै छ है त। त्यो रहेको थियो अडियो एडिटर है। सो रेबिस अडियो एडिटर।
त्यस पछाडि हामीले चाहिँ धेरैभन्दा धेरै इन्ट्रेस्टिङ भिडियो पनि ल्याउनेछौँ। सो अझ होला र लाइक, सब्सक्राइब अनि सेयर गर्नुहोस्। Thank you अनि जय।